अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, युट्युब च्यानल सिविन बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अंकमा हामी सिविन नेपालले भर्खरै मात्रै मनाएको 37औं वार्षिकोत्सवको अवसरमा भएका विभिन्न गतिविधिहरूलाई सँगालेर तयार पारेको सामग्री सहित हामी आएका छौँ।
हामी सबैको सरोकार।
सन् 1987मा त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरिरहेका एक जमात युवाले हाम्रो मुलुकमा पनि बालबालिकाको अधिकारको विषयमा चर्चा छलफल गर्न अति आवश्यक छ, काम गर्न अति आवश्यक ठानेर यो सिविन नेपालको स्थापना गरेको हो। यसरी हरेक वर्ष नोभेम्बरको 20 तारिखमा विश्व बाल दिवसको सन्दर्भ पारेर सिविन नेपालले आफ्नो स्थापनाको दिन मनाउँदै आएको छ। यो वर्ष सिविन नेपालले 37औं वार्षिकोत्सव मनायो र यही 37औं वार्षिकोत्सवको अवसरमा भएका गतिविधिहरूलाई समेटेर आजको अंक हामीले तयार पारेका छौँ।
सरले यता मालाको कार्यक्रम, त्यो खादा मालाको कुरा भइसकेपछि
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले यो वर्षको सिविन नेपाल राष्ट्रिय बाल अधिकार सम्मान चन्द्रागिरी नगरपालिकालाई हस्तान्तरण गर्नुभएको हो। नगरपालिकाको तर्फबाट उपमेयर बसन्ती श्रेष्ठले यो सम्मान ग्रहण गर्नुभएको थियो। श्री चन्द्रागिरी नगरपालिका, बलम्बु, काठमाडौँ। यस वर्षको सिविन नेपाल राष्ट्रिय बाल अधिकार सम्मानबाट संस्थाको 37औं वार्षिकोत्सवको अवसरमा चन्द्रागिरी नगरपालिका काठमाडौँलाई अभिनन्दन गर्न पाउँदा सिविन नेपाल गौरवान्वित भएका छौँ। स्थानीय सरकारका रूपमा बाल अधिकार संरक्षण तथा प्रवर्धनका क्षेत्रमा चन्द्रागिरी नगरपालिकाले गरेका उदाहरणीय कामहरूको उच्च मूल्याङ्कन गर्दै सिविन नेपाल बाल अधिकार सम्मानबाट यस नगरपालिकालाई सुशोभित गरिएको छ।
प्रमुख अतिथि माननीय कमला पराजुलीलाई अनुरोध गरे र ग्रहण गरिदिनु हुन र तालीले स्वागत गरिदिनु होला। स्वागत सम्मान तालीका साथ सम्मान व्यक्त गरिदिनु हुन सबैमा अनुरोध गर्दछु।
अहिले हाम्रो 15वटा चन्द्रागिरी नगरपालिका 15वटा वडाहरू मिलेर चाहिँ नगरपालिका एउटा चन्द्रागिरी नगरपालिका बनेको छ। हामीले चाहिँ 8वटा वडाहरू चाहिँ हामीले बालश्रम मुक्त वडा हामीले घोषणा गरिसकेका छौँ र ती वडामा पनि फेरि बालश्रम मुक्त वडा घोषणा भइसक्यो भनेर हामीले ढुक्कसँग हामीसँग बसिरहेका छैनौँ। त्यसमा पनि फेरि अनुगमन हामीले गरिरहेका छौँ, जुन फेरि ती बालबालिका कतै फर्केर आएको छ कि भनेर हामी अनुगमन कहीँ कतै त्यस्तो पनि हामीले भेटेका छौँ र त्यस्ताहरूलाई चाहिँ हामीले कारवाही गर्नको हामीले चेतावनी पनि हामीले दिएका छौँ र आगामी दिनमा हामी राख्दैनौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ र 15वटा वडा चाहिँ बालश्रम मुक्त वडा घोषणा भएको छ र बाँकी वडा पनि हामीले चाहिँ अब त्यो बालश्रम मुक्त वडा घोषणा गर्नको लागि हामीले जुन सम्बन्धित वडाहरूले पत्रचार गरेर घचघचाइरहेको छौँ र हामीले छिट्टै बाँकी 7वटा वडा चाहिँ बालश्रम मुक्त वडा घोषणा गर्दैछौँ र छिट्टै चाहिँ हाम्रो एउटा वडा 14 नम्बर वडा चाहिँ बालमैत्री वडा चाहिँ हामी घोषणा गर्न गइरहेका छौँ।
यसै क्रममा सिविन नेपालमा गएका 10 वर्षदेखि निरन्तर काम गर्ने 5 जना कर्मचारीहरूलाई कदर पत्र पनि प्रदान गरिएको थियो।
एउटा खाम पनि छ, त्यो खाम पनि प्रदान गरिदिनुको लागि सरलाई अनुरोध गर्दछु। कदर पत्रहरू प्रदान गरिदिनु न गौरी सरलाई अनुरोध गर्छु। के भन्नु, खादाको लागि अनुरोध गर्छु। हस्, thank you. आयोगका आजका विशेष अतिथि, धन्यवाद।
यही क्रममा सिविन नेपाल स्थापनाको सन्दर्भ र आजको समयमा बाल अधिकार स्थापनाको क्षेत्रमा हात लागेका उपलब्धिहरूका बारेमा सिविन नेपालका संस्थापक अध्यक्ष वरिष्ठ मानवाधिकार गौरी प्रधानले आफ्ना विचारहरू व्यक्त गर्नुभयो।
खालि भाषण मात्र गर्ने विद्यार्थी थिएनौँ, हामी अध्ययन अनुसन्धान पनि गर्थ्यौँ। अध्ययन अनुसन्धानले के भन्छ भने नेपालको तत्कालीन अवस्थामा झन्डै 48% जनसङ्ख्या बालबालिका छन् भने तिनको मानवाधिकारको विषयवस्तुमा बोलेन भने, तिनको मानवाधिकार संरक्षण र सम्वर्धन भएन भने सिङ्गो मानवाधिकार कसरी बलियो हुन सक्दछ? महिलाहरू आधा आकाश आधा धरती भनेर हामीले भन्यौँ, तिनीहरूका अधिकार सम्बोधन भएन भने कसरी मानव अधिकार या बाल अधिकार सम्बोधन हुन सक्दछ? आज हामीलाई खुसी लागेको छ, यो मञ्चमा महिला साथीहरू आधा आधी हुन्छ, तर आज पनि विभिन्न सङ्गठनको अध्यक्ष बोलायो भने यहाँ पुरुषै पुरुष हुन्छ, पुरुषै पुरुष हुन्छ। तर अब एउटा अभियान अगाडि बढिसकेको छ। महिला, बालबालिका, जनजाति, दलित सबै क्षेत्रहरूले आफ्नो विशेष एउटा विषयको क्षेत्र मात्र होइन, महिला आन्दोलनको विषयवस्तु पनि अगाडि बढाएको छ र त्यो सबै आन्दोलनले बाल अधिकारका सवाल पनि अगाडि उठाएको छ। र यो मानव अधिकारको इतिहासमा सबभन्दा कान्छो आन्दोलन हो बाल अधिकार। तर म आज दावी गरेर भन्न सक्दछु, नेपालको मानव अधिकार आन्दोलनमा सबभन्दा सशक्त, सबभन्दा व्यवस्थित, सबभन्दा योजनाबद्ध, सबभन्दा निरन्तर आन्दोलन कुनै छ भने त्यो बाल अधिकार आन्दोलन छ। आज हामीहरू नभए पनि यो किशोर किशोरी आन्दोलनका भाइ बहिनीहरूले यो झन्डा, यो ब्यानर बोकेर अगाडि बढ्नेछ र निरन्तर रूपमा 77 जिल्लामा उहाँहरूको सञ्जाल खडा भएको छ। त्यसकारण हामीले जुन बिउ रोप्यौँ त्यो बिउ आज फुल भएको छ, फल फल्न थालेको छ, ठुलो रुख भएको छ।
सिविन नेपाल स्थापनाको समयमा, त्यसो भन्नु आजभन्दा 37 वर्ष अगाडिको समयमा नेपालमा बालबालिकालाई आवाजविहीन मानिन्थ्यो। उनीहरू आफ्नो समस्याबारे बोल्न सक्दैनन् भन्ने सोचिन्थ्यो। यसैले उनीहरूका लागि वयस्कहरूले नै बोल्नुपर्छ, वयस्कले नै काम गर्नुपर्छ भन्ने मान्यता थियो। तर आजको समयमा आइपुग्दा हाम्रा बालबालिकाहरू आफ्ना समस्याको पहिचान आफै गरेर समाधान पनि आफै खोज्न सक्ने भएका छन्। यति मात्रै होइन, समाधानका लागि आफै अगाडि बढ्न सक्ने भएका छन्। राष्ट्रिय किशोर सञ्जाल र राष्ट्रिय किशोरी सञ्जालमा आबद्ध भएर 77 जिल्लाका किशोर किशोरीहरू आफ्नो विषयमा आफै आवाज उठाउन सक्ने भएका छन्। मुलुकका राष्ट्र प्रमुखहरूसम्म आफ्ना विचारहरू पुर्याउन सक्ने भएका छन्।
नेपालको बाल अधिकार आन्दोलनका प्रणेता आदरणीय गौरी प्रधान गुरु हामीलाई जहिले पनि हामी सँगै रहेर एउटा कुशल मार्गनिर्देशकको रूपमा रहनुभएको छ। उहाँले भन्नु भइसकेको छ, हामी उहाँको कारणले गर्दा, तपाईँहरूको कारणले गर्दा अहिले बाल अधिकार आन्दोलनको अभियानको चौथो पुस्ताको रूपमा चाहिँ स्थापित हुन पुगेका छौँ र हामीले केही नयाँ प्रयास गर्न खोज्दैछौँ नेपालमा अथवा बाल अधिकार आन्दोलनको क्षेत्रमा। उहाँहरूले हामीलाई सकारात्मक पृष्ठपोषण गरेर चाहिँ हामीलाई नयाँ नयाँ कामहरू गर्न उत्साहित गरिरहनु भएको छ।
सिविन नेपालद्वारा स्थापना भएको राष्ट्रिय किशोरी सञ्जालमा आबद्ध भएर हामीले धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। वास्तवमै सिविनले हामीलाई स्टेज चिनाएको छ, उभिन सिकाएको छ, बालबालिकालाई राष्ट्रिय गौरवको दर्जा दिएको छ। हामीलाई त्यति मात्रै नभएर सातैवटा प्रदेशसँग जोडिदिएको छ। सातै प्रदेशका 77 जिल्लासँग आबद्ध भएर बालबालिका तथा किशोर किशोरीले भोगिरहेका समस्याहरूलाई अगाडि ल्याएको छ, समाधानको बाटो पहिल्याएको छ।
अहिलेको समयमा हाम्रो मुलुकमा बालबालिका र किशोर किशोरीका लागि बनाइने योजना र कार्यक्रमहरूमा बालबालिकाहरू आफै सहभागी हुन थालेका छन्। बजेट विनियोजनमा समेत आफ्नो लागि आफै बोल्न सक्ने बनेका छन्। हाम्रो नेपालको बाल अधिकार आन्दोलनको यो एउटा ठूलो उपलब्धि हो र यही सन्दर्भमा आउने दिनमा सेभेन नेपालले कसरी आफ्नो काम र कार्यक्रमहरूलाई अगाडि बढाउँछ त भन्ने विषयमा नयाँ कार्यकारी निर्देशक कुमार भट्टराईले आफ्ना विचारहरू राख्नुभयो।
अहिलेसम्म 37 वर्षमा हामीले के गर्यौँ भन्दाखेरि वास्तवमा यति कुरा चाहिँ मलाई भन्न मन लाग्छ, हामीले सिस्टम स्ट्रेन्थनिङका लागि काम गरेका छौँ, कामका लागि काम होइन, परिवर्तनका लागि काम गरेका छौँ। बालबालिकाहरूको जीवनमा तात्विक परिवर्तन हाम्रा कामले ल्याएको ल्याएन, त्यो कुरामा हाम्रो जहिले पनि सजगता रहेको म अनुभूत गर्छु।
हामीले गरेका कामहरूले र यो कामहरू हुँदै गएका छन्, स्ट्रेन्थनिङका कामहरू हुँदै गएका छन् र यो सशक्तिकरणको सन्दर्भमा हाम्रा भाइ बहिनीहरू जसरी उभिएर बोल्नुभएको छ र हामीलाई आह्लादित गराइराख्नु भएको छ, हाम्रो भावी भविष्य अब सुरक्षित छ भन्ने कुरा उहाँहरूले जुन दर्शाउनु भएको छ त्यही नै उपलब्धि हो। 37 वर्षको यो हाम्रो जुन अभियान छ, आन्दोलन छ, त्यो गौरी प्रधानले बीजारोपण गर्नुभएको अभियान छ, त्यसको एउटा प्रतिफल यो हो जस्तो मलाई लाग्छ।
कार्यक्रममा सिविन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानले नेपालको मानवाधिकार आन्दोलनमा सबैभन्दा दिगो अनि व्यवस्थित रूपमा अगाडि बढ्दै आएको आन्दोलन नै बाल अधिकार आन्दोलन भएको टिप्पणी गर्नुभयो। यसरी बाल अधिकार आन्दोलन दिगो रूपमा व्यवस्थित ढङ्गले निरन्तर चल्न सक्नुमा सबैभन्दा ठूलो कारण भनेको सरकारले नागरिक समाजसँग गर्दै आएको सौहार्दपूर्ण साझेदारी हो।
मलाई लाग्दछ सिविनको यो निरन्तर यात्राको सफलताको आधार भनेको नै वास्तवमा इमान्दारिता, हामीभित्र रहेको प्रतिबद्धता, नैतिकता र मानवीयता नै हो।
अहिले बाल अधिकारको क्षेत्रमा नयाँ खालको मुभमेन्ट चाहिँ अब आउन जरुरी छ, किनभने हामी सुसुप्त भयौँ भने हाम्रा अरू मुद्दाहरू चाहिँ थन्किन सक्छन्। हामी चाहिँ राज्य पक्ष र बाहिरको पक्ष भयौँ भने बाल अधिकार कर्मीहरू त्यो प्रकृतिले हेर्न थाल्यौँ भने बाल अधिकारका थप नयाँ आएका इस्युहरू ओझेलमा पर्न सक्छन्।
जुन लेभलको सपोर्ट चाहिन्छ त्यो चाहिँ सिविनले गर्यो। महिला आयोगले पनि 1145 सुरु गर्यो, तर त्योभन्दा धेरै अगाडि सिविनले हेल्पलाइनबाट सुरु गरेको थियो 1098। अहिले सरकारले स्वामित्वमा लिएर सरकारको स्वामित्वमा पनि 1098 चल्यो। त्यो भनेको त साँच्चैकै नेपालमा हामीले कुरा मात्रै गर्छौँ पब्लिक प्राइभेट पार्टनरसिपका कुरा, सिविनको पहलले त त्यसलाई चाहिँ संस्थागत नै गर्यो भन्ने एउटा बेस्ट इक्जाम्पल चाहिँ हामी सबैले जहाँ जाँदा पनि दिने गरिरहेछौँ।
हामीले बालबालिकालाई अधिकारको प्रणालीबाट बाल अधिकार कसरी संरक्षण गर्ने भन्ने नयाँ छलफल चलाउन जरुरी छ। राइट बेसबाट हामी यहाँसम्म आयौँ, ड्युटी बेसले यसलाई संस्थागत र नियमित बनाउनुपर्छ भन्ने यो सन्देश आजको दिनमा हामी सबैले लिएर गयौँ भने भोलिका दिनहरूमा ड्युटी बेस एस्पेक्टबाट, ड्युटी बेस पर्सपेक्टिभबाट पनि चाइल्ड राइटलाई संस्थागत गर्न सकिन्छ भन्ने लाग्छ। किनभने बालबालिका बालबालिका मात्रै होइनन्, भोलि देशका भाग्य र भविष्य दुइटै हुन्। अहिले हामीले जसरी बालबालिकालाई हुर्काएका छौँ, जसरी सिकाउँछौँ, कसरी नर्चरिङ गर्छौँ, त्यही रिफ्लेक्सन 50 वर्ष पछाडिको देश देख्छौँ हामीले। अब हामीले 50 वर्ष पछाडिको देश देख्ने अहिले बालबालिकालाई कस्तो ट्रिट गर्छौँ, कस्तो सिकाउँछौँ, कस्तो मेन्टरिङ गर्छौँ भन्ने कुरा हो।
धेरै कुराहरू गर्नुपर्ने छ, गरिरहेछौँ। किनकि अघि नै हाम्रो मन्त्रालयको सरले भनिसक्नु भएको छ, बाल अधिकारको संरचना नहुँदाखेरि कति गाह्रो भएको छ। चन्द्रगिरी नगरपालिकालाई हामी सम्मान गऱ्यौँ, त्यस्तै हामी 753वटै नगरपालिकालाई सम्मान गर्न पाएको दिनमा हामी यति खुसी हुन सक्छौँ कि त्यो बयान गरेर साध्यै हुँदैन। त्यो दिन हामी कुर्नुपर्ने स्थिति छ।
बाल अधिकारको कुरा हामीले गरिरहँदाखेरि बितेको करिब भनौँ 3.5 दशकभन्दा बढी हामीले बाल अधिकारको कुरा गर्दै यहाँसम्म आइसकेपछि आइरहँदा म महिला आयोगको अध्यक्ष भएर किशोर किशोरी सञ्जालहरूसँग पनि अनुरोध गर्दै अब बाल अधिकार सँगसँगै दायित्वका कुराहरू पनि जोडौँ है भनेर पनि म अनुरोध गर्न चाहन्छु।
अहिलेको समयमा यदि हेर्ने हो भने हाम्रो नेपालको संविधान निकै बालमैत्री भएकोमा हामी गर्व गर्छौँ। बालबालिका र किशोर किशोरीको सशक्तिकरणका लागि थुप्रै कार्यक्रमहरू भएका छन्। बालबालिकाको सुरक्षा र संरक्षणका लागि सातै प्रदेशमा बाल हेल्पलाइनहरू सञ्चालनमा छन्। बालबालिकाहरूसँग सम्बन्धित नियम कानुन बनाउनेदेखि बजेट विनियोजनसम्मका कामहरूमा अब त बालबालिकाहरू आफै सहभागी हुन थालेका छन्। यसरी हेर्दाखेरि हाम्रो मुलुक बाल अधिकारको क्षेत्रमा निकै अगाडि आइसक्यो कि जस्तो लाग्छ। तर पनि यदि हामीले अहिलेको समयमा हेर्ने हो भने नयाँ नयाँ समस्याहरू, नयाँ नयाँ चुनौतीहरू हामी अगाडि आइरहेका छन्। जस्तै अनलाइनमा बालबालिकाको सुरक्षा, बालबालिकाको मानसिक स्वास्थ्य समस्या सम्बोधन जस्ता विषयहरूमा अझै पनि धेरै काम गर्न बाँकी छ। यसैले अहिलेसम्मको नेपालको बाल अधिकार आन्दोलनको यात्रा सफल र उपलब्धिमूलक रहे पनि हामी गन्तव्यसम्म भने पुगेका छैनौँ। अगाडिका दिनमा अझ पनि सरकार र नागरिक समाजको यो साझेदारी अझ बलियो रूपमा अगाडि बढ्न निकै आवश्यक छ।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अंकको अन्त्यमा आएका छौँ। आजको अंकमा हामी सिविन नेपालले भर्खरै मात्रै मनाएको आफ्नो 37औं वार्षिकोत्सवको अवसरमा गरेका विभिन्न कार्यक्रम र गतिविधिहरूलाई सँगालेर तयार पारेको सामग्री आज हामीले प्रस्तुत गरेका छौँ। यहाँले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नुभयो त? यदि गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसनका लागि बेल आइकन दबाउन नभुल्नुहोला। कार्यक्रम बारेका आफ्ना विचारहरू कमेन्ट गर्नुभयो भने हामीलाई अर्को कार्यक्रम अझ बढी राम्रो र प्रभावकारी बनाउन धेरै मद्दत पुग्नेछ। कार्यक्रम मन परेमा लाइक अनि सेयर गर्न सक्नुहुन्छ। अब अर्को साता फेरि अरू नै अङ्कसहित हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने सहकर्मी गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।